आधारभूत संरचना बिना भाषण अथवा मन्तव्य कहिल्यै पनि सुन्दर सटिक हुँदैन। आज म सुन्दर, सटिक र प्रभावकारी मन्तव्यको संरचना कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। म यो सटिक सुन्दर मन्तव्यको संरचना उदाहरणसहित प्रस्तुत गर्नेछु। मलाई आशा र विश्वास छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने आफ्नो मन्तव्यलाई प्रभावकारी बनाउन सक्नुहुन्छ, सटिक बनाउन सक्नुहुन्छ, सुन्दर बनाउन सक्नुहुन्छ। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आजकै नयाँ कुरा सिकौँ। हरेक प्रभावकारी मन्तव्यमा तीनवटा मुख्य विषय समेटिएको हुन्छ। मन्तव्यको सुरुवात, मुख्य विषय र निष्कर्ष। सुमुनि भन्छु म यसलाई, सुरुवात, मुख्य विषय र निष्कर्ष। अनि सुरुवातमा पनि तीनटा विषय हुन्छन्, मुख्य विषयमा पनि तीनटा खण्ड हुन्छ र निष्कर्षभित्र पनि तीन विषय हुन्छन्। ती के हुन् त? आउनुहोस् चर्चा गरौँ। कुनै पनि सटिक, सुन्दर र प्रभावकारी मन्तव्य दमदार सुरुवातबाट सुरुवात हुन्छ। यहाँ मैले सुरुवातमा सम्बोधनलाई समावेश गरिनँ। सम्बोधन कस्तो हुनुपर्छ, सम्बोधनलाई कसरी सटिक बनाउने भन्ने बारेमा मैले भिडियो बनाएर पहिला नै राखिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सम्बोधनलाई समावेश गरिएको छैन। मन्तव्यको सुरुवातलाई हामी तीन भागमा बाँड्छौँ। त्यो तीन भागमध्ये पहिलो भाग हो दर्शकको ध्यान आकर्षण गर्ने। भनेको तपाईँको मन्तव्य सुरुवात भएको ठिक 30 सेकेन्डभित्र तपाईँले कुनै एकदमै भयङ्कर ठुलो तथ्य उजागर गरेर, तथ्याङ्क भनेर, कुनै उदाहरण दिएर, छोटो किस्सा अथवा कहानी भनेर, कथा भनेर या कुनै अर्को माध्यमबाट मन्तव्यमा दर्शकलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ। मानिलिउँ तपाईँ किसानको बिचमा गएर किसानका दुःख सुखको बारेमा अथवा किसानको जीवनलाई सहजीकरण गर्ने विषयमा मन्तव्य राख्नका लागि उभिनु भएको छ। तपाईँले के भन्न सक्नुहुन्छ त भन्दा, यो देशका 60% नागरिक खेतीपातीमा संलग्न छन्। 60% मान्छेहरूले अर्थतन्त्रमा योगदान पुर्याइरहेका छन्, तर सबैभन्दा बढी गरिब पनि किसान छन्। वर्षभरि मान्छेको पेट भरिदिने अन्नका भगवान, अन्नदाता किसानहरू यसरी गरिब हुनु ठिक होइन। तपाईँले 30 सेकेन्डमा आफूतर्फ दर्शकको ध्यान आकर्षण गर्नुहुन्छ, सुरुवातको पहिलो खण्ड। त्यसपछि सुरुवातमा तपाईँले तपाईँको मन्तव्य तपाईँलाई सुनिरहेका दर्शकसँग किन सम्बन्धित छ भनेर आफ्नो कुरा राख्नुहुन्छ, ताकि सुन्ने मान्छेलाई के लागोस् भने यसले भनिरहेको कुरा मलाई भनेको हो, मैले यसको कुरा सुन्नुपर्छ भन्ने अनुभूति दर्शकलाई दिलाउनुपर्छ। त्यसका लागि बोल्ने वक्ताले सम्बन्ध विस्तार गर्नुपर्छ। अडियन्स को छन्, कसले सुनिरहेको छ, तिनीहरूको जीवनसँग जोडेर म आफ्नो मन्तव्यलाई कसरी राम्रो बनाउन सक्छु। अघि मैले भने जस्तै तपाईँ के सोचिरहनु भएको छ भने कृषिलाई यान्त्रिकीकरण गर्ने, आधुनिकीकरण गर्ने, व्यावसायिक बनाउने र किसानको जीवनस्तर उकास्ने भन्ने विषयमा तपाईँले आफ्नो मन्तव्य दिन लाग्नु भएको छ। त्यसलाई किसानसँग जोडेर तपाईँले के भन्न सक्नुहुन्छ त भन्दा, अब हामीले किसानको थाप्लोबाट नाम्लो हटाउनु छ, किसानको काँधबाट हलो हटाउनु छ, अनि किसानको आङबाट फाटेको लुगा हटाउनु पर्नेछ। तपाईँले यसरी किसानसँग जोड्नुभयो अनि ऊ कान ठाडो पारेर तपाईँको कुरा सुन्न थाल्छ। दोस्रो कुरा, सुरुवातको तेस्रो वाक्य हुन्छ दिशा निर्देश गर्ने, अर्थात् तपाईँले के भन्न थाल्नु भएको अब यो विषयमा बल्ल बोल्नुहुन्छ। किसानको जीवन स्तर उकास्न, किसानलाई धनी बनाउनको लागि हामीले कृषिमा आधुनिकीकरण गर्न जरुरी छ, कृषिलाई नयाँ स्वरूपमा ढाल्न जरुरी छ। तपाईँले बोल्न खोजेको कुरा यो हो। यसरी तपाईँले मन्तव्यको सुरुवात गर्दा सुरुमा कुनै तथ्य, तथ्याङ्क, रोचक उदाहरण, किस्सा, कहानी, कथा कुनैबाट तपाईँले आफ्नो मन्तव्य सुरुवात गर्नुहुन्छ, दर्शकलाई ध्यानाकर्षित गर्नुहुन्छ। त्यसपछि दर्शकसँग आफ्नो सम्बन्ध जोड्नुहुन्छ, ताकि तपाईँले बोलेको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ, सुन्नुपर्ने कुरा छ भन्ने दर्शकलाई अथवा श्रोतालाई लागोस् र त्यसपछि तपाईँले के भन्न थाल्नु भएको हो त्यो कुरा भन्नुहुन्छ। यो say what you are going to say, के भन्न थाल्नु भएको हो त्यो तेस्रो खण्डमा भन्नुहुन्छ। यति भएपछि तपाईँको सुरुवात सकिन्छ। सुरुवातपछि हामी आउँछौँ मुख्य खण्डमा अथवा मुख्य विषयमा।
जहिले पनि के भनिन्छ भने भाषणमा केवल एक विषयलाई लिएर बोल्नुपर्छ। एउटै भाषणमा तपाईँले राजनीतिका कुरा, कृषिका कुरा, सहरीकरणका कुरा, कर्मचारीका कुरा एकै ठाउँमा राख्नुभयो भने कसैले तपाईँलाई सुन्नेवाला छैन। तपाईँको मन्तव्यको थिम, तपाईँको मन्तव्यको विषय एउटा हुनुपर्छ। जस्तो मैले अघि उदाहरणमा के भने त, किसानको जीवनस्तर कसरी उकास्ने, किसानको जीवनस्तर उकास्ने विषय तपाईँको मन्तव्यमा राख्न सक्नुहुन्छ। त्यसका लागि यान्त्रिकीकरण गर्ने, आधुनिकीकरण गर्ने कुरा तपाईँले आफ्नो तर्कको रूपमा मन्तव्यमा राख्न थाल्नु भएको छ भने अब मुख्य भागमा हामी लाग्छौँ। मुख्य भागमा पनि तीन भाग हुन्छन्। म मुख्य भागलाई जहिले पनि हिजो, आज र भोलिमा बाँड्नुपर्छ भन्छु। हिजो, आज र भोलि भनेको केवल इतिहासको कुरा मात्रै होइन। हिजो भनेको कुनै घटना परिघटनाले हामीलाई कस्ता समस्या सिर्जना गरे, त्यो समस्याबाट अहिले हामी के बेहोरिरहेका छौँ, के झेलिरहेका छौँ, के समस्यामा हामी छौँ, के अप्ठ्यारो हामीलाई परिरहेको छ र योबाट हामी कसरी मुक्त हुन सक्छौँ भनेको के थियो, के कारणले आज हामी यो अवस्थामा छौँ र भोलि कहाँ पुग्न खोज्दैछौँ। जुनसुकै विषयमा पनि तपाईँले हिजो, आज र भोलिलाई जोड्न सक्नुहुन्छ। भनेको के कारणले कस्ता समस्या जन्मिए, अब के गर्ने, जस्तो कारण, समस्या, समाधानका कुरा आउन सक्छन्। यसरी तपाईँले आफ्नो मन्तव्य मूल विषयलाई पनि तीन खण्डमा बाँड्न सक्नुहुन्छ। तपाईँको आफ्नो कुनै तरिका छ भने पनि तपाईँको मूल विषयलाई, मूल खण्डलाई तीन तरिकाले बाँड्नुहोस्, तीनवटा विषयमा बाँड्नुहोस्। अब मैले अघि भनेको विषयलाई यहाँ जोडिदिउँ है त, हिजो, आज र भोलि। हिजो हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। हाम्रा बाउ बाजेले खेती गरेर आफ्नो जीवन राम्रो तरिकाले धानेकै थिए। हामीसँग उत्पादन भएको खाद्यान्न हामीलाई मात्रै होइन, अरूलाई पनि दिन सक्थ्यौँ। क्रमशः विषादी बढ्दै गयो, माटोको उर्वरा शक्ति घट्दै गयो। अहिले हामीले हाम्रा लागि पनि उत्पादन गर्न नसक्ने अवस्था सिर्जना भएको छ। देशको सीमा बन्द भयो भने कुनै बेला हामी भोकभोकै मर्नुपर्ने अवस्था सिर्जना भएको छ। खेती छोडेर गएका मान्छेहरू धनी भइरहेका छन्। किसानले उत्पादन गरेको तरकारी सहरको भान्सामा पुग्दाखेरि महँगो भएर गएको छ। उपभोक्ताले धेरै पैसा तिरेको छ। खेती कहिल्यै पनि नगर्ने मान्छेले कृषिबाट बिचौलियाको काम गरेर आम्दानी गरेको छ। किसान सधैँ गरिब हुनु परेको छ। कृषि प्रणाली व्यावसायिक हुन नसक्दा किसान हुनु, गरिब हुनु एउटै कुरा हो जस्तो अवस्था सिर्जना भएको छ। यसरी तपाईँले हिजो र आजको कुरा राख्नुहुन्छ। त्यसपछि बल्ल हामी भोलिमा जान्छौँ। तपाईँले माथि पनि स्टेट गर्नुभएको छ, माथि पनि भन्नुभएको छ, थाप्लोको नाम्लो हटाउने, काँधको हलो हटाउने अनि जिउको भोटो हटाउने। भोटो हटाउने भनेको तपाईँलाई सबल बनाउने, धनी बनाउने, राम्रो लगाउने, राम्रो खान सक्ने बनाउने भनेको होला। थाप्लोको नाम्लो हटाउने भनेको अब भारी बोक्नु नपर्ने, त्यसका लागि तपाईँको सडक निर्माण गर्ने, कृषि सडकहरू निर्माण गर्ने, ट्र्याक्टरहरूले सामान ओसार पसार गर्ने भनेको होला। काँधमा हलो हटाउने भनेको बारी जोत्नको लागि यान्त्रिकीकरण गर्ने कुरा गर्नुभएको होला। तपाईँले यो विषय भोलिको विषयमा, भोलिको खण्डमा राख्नुहुन्छ। तपाईँको खेतसम्म कृषि सडक पुग्दैछ। कृषि सडक हामीले तपाईँको खेतसम्म पुर्यायौँ भने तपाईँले नाम्लोले बोकेर भारी घरसम्म ल्याउनु पर्दैन, हलो जोत्नु पर्दैन। हलो जोत्नैका लागि एक हल थप गोरु बाँधेर वर्षैभरि घाँस काट्नुपर्ने अवस्था रहँदैन। हामी साना साना यन्त्रहरूले बारी जोत्न सक्छौँ। थोरै समयमा धेरै बारी जोत्न सक्ने उपकरणहरूको हामी प्रयोग गर्छौँ र कृषिमा आधुनिकीकरण गरेर कृषिमा उत्तम मल बिउ बिजनको उपयोग गरेर उत्पादन बढाउँछौँ, उत्पादनलाई बजारसँग जोड्छौँ, व्यवसायीकरण गर्छौँ र तपाईँलाई गरिब होइन, सबैभन्दा धनी किसान हुनुपर्छ भन्ने मान्यतालाई सार्थक बनाउँछौँ भनेर तपाईँले भोलिको खण्डमा आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ। यसरी आफ्नो मूल मन्तव्यमा पनि हिजो, आज र भोलि राख्ने। अब लागौँ निष्कर्षतर्फ। निष्कर्षको संरचना पनि तीन खण्डमा हुन्छ। सबैभन्दा पहिला हामीले सारांश व्यक्त गर्छौँ, भनेको अहिलेसम्म भनेको कुरालाई हामी एकीकृत रूपमा यहाँ व्यक्त गर्छौँ। आजसम्म तपाईँले परम्परागत रूपमा खेतीपाती गर्दै आउनुभयो, मल बिउ बिजन आधुनिक प्रयोग गर्न पाउनु भएन, आधुनिक औजारहरूमा यहाँहरूको पहुँच भएन। अब यस्ता दिनहरू सकिँदैछन्, हामीले यहाँहरूलाई सहयोग गर्दैछौँ। तपाईँले यसरी आफ्नो सारांश राख्न सक्नुहुन्छ। त्यसै गरी निष्कर्षको दोस्रो खण्डमा हामीले अपेक्षा राख्छौँ। मलाई आशा र विश्वास छ आगामी दिनमा अन्नदाता, अन्नका भगवान किसानहरू सबैभन्दा सम्पन्न हुनेछन्, सबैभन्दा धनी हुनेछन्। आउने पुस्ता पनि कृषितर्फ आकर्षित हुनेछ।
यसरी तपाईँले आफ्नो अपेक्षा राख्न सक्नुहुन्छ। त्यसैगरी निष्कर्षको तेस्रो खण्ड हुन्छ आग्रह या अनुरोध। यसलाई हामी इङ्ग्लिसमा कल टु एक्सन भन्छौँ। तपाईँले तपाईँका दर्शकलाई केही काम गर्नको लागि उत्प्रेरित गर्नुपर्छ। अब तपाईँले आफ्नो सोच बदल्नुपर्नेछ, आफ्नो पेसाप्रति गौरव गर्नुपर्नेछ, सिक्नुपर्नेछ, आफ्नो उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ, मसललाई मेसिनले रिप्लेस गर्नुपर्नेछ, थाप्लोबाट नाम्लो हटाउनु पर्नेछ, काँधबाट हलो हटाउनु पर्नेछ, किसान हुँदैमा फाटेको भोटो लगाउनुपर्छ भन्ने मान्यताबाट अगाडि बढेर संसारलाई मार्गदर्शन गर्ने सम्पन्न किसान बन्नुहुनेछ। यसरी तपाईँले कुनै काम गर्न या नगर्नका लागि जुन आग्रह गर्नुहुन्छ त्यसलाई हामी कल टु एक्सन, आग्रह अथवा अनुरोध भन्छौँ। यहीँबाट तपाईँले आफ्नो मन्तव्यलाई अन्त्य गर्नुपर्छ। आफ्नो मन्तव्यको अन्त्य गर्ने बेलामा यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद नभनौँ। कुनै काम गर्नको लागि तपाईँलाई सुनिरहेको दर्शकलाई उत्प्रेरित गर्नुहोस् र मञ्चबाट बिदा हुनुहोस्। यसरी सुरुवातमा 3 खण्ड, मध्यभागमा 3 खण्ड र निष्कर्षलाई पनि 3 खण्डमा बाँडेर आफ्नो मन्तव्यको संरचना तयार गर्नुभयो भने तपाईँको मन्तव्य सटिक, सुन्दर र शानदार हुनेछ। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा विष्णु प्रभा सापकोटा र तपाईँको भेट अवश्य हुनेछ। त्यति बेलासम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।